हेलो गाइस, रेडी हो?
अँ, रेडी हो।
अभि कहाँबाट आइपुग्यो फेरि टुप्लो के?
श्रीलङ्काबाट। कहाँबाट आउनु, घरबाट आएको नि।
आज तिमी हल्ला नगर है, पहिले नै भनिदिएको छु।
हुन्छ, तर कुरा पनि त्यस्तै गर्नुपर्छ नि, हल्ला नगरी सुन्ने खालको।
ओके, कस्तो खालको कुरा सुन्छौ?
तपाईँको लभ स्टोरी।
ओके, मेरो लभ स्टोरी यसरी सुरु भयो।
कसरी?
ओके गाइस, सुन्नुलाई रेडी हो?
होइन, कतिचोटि रेडी हुनु, जतिखेर पनि रेडी हु रेडी हु।
भन्दैछु त, हतार नगर न, हतार नगर। अब आयो, कान ठाडो पारेर सुन।
सुनिरहेको छु, छिटो भन्नु।
मेरो लभ स्टोरी यस्तो थियो कि यस्तो थियो कि यस्तो थियो कि लास्टमा छुट्यो।
ल, सुरु नभई कसरी छुट्यो?
फाटेको जुत्ताले गर्दा कथा सुरु भएको छैन, बिचमा पक्का बोलिदिन्छ।
ल ल ल ल ल, अब म बोल्दिनँ, तर सुरुदेखि भन्नु।
होइन, सुरुदेखि भन्नुपर्ने हो र?
अँ।
सुरुमा म आधी क्लासमा पढ्थेँ।
ए ल ल ल ल ल, आदि नै हो, सुनाउनुहोस् अरू।
धरोधरमा आधी क्लासमै पढ्थेँ क्या म। पढेको भर्खर 6 महिना भएको थियो। अनि 6 महिनामा कति क्लास हुन्छ भन त?
आधी क्लास पढ्नेको पनि कहीँ तरुनी हुन्छ, बच्चै हुन्छ नि त्यतिखेर।
त्यति बेला म पनि त सानी थियो नि, म चाहिँ कहाँको हात्ती जत्रो थियो र?
यो तपाईँको स्टोरी बेकार छ, म सुन्दिनँ।
ए सुन सुन सुन, अलि ठुलो हुँदाकै भन्छु म।
अब लास्ट चान्स।
आमाले धारामा पानी भर्नु जा बाबु भन्नुभयो। गाग्रो बोकेर धारामा टक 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 जाँदै थिएँ। धारामा टक्क पुग्नु पनि है, पुरै सेतो न सेतो, पुरै के सेतो न सेतो भूत पो उभिएको देखेँ। गाग्रो छोडेर भागे गुटुङटुङ।
यस्तो पनि हुन्छ लभ स्टोरी?
बाँकी छ, सुन न। त्यसपछि गाग्रो छोडेर म घर पुगेँ। घरमा त पुरा मेरी गर्लफ्रेन्ड पो बसिरहेकी रहेछ।
लेभलमा आए जस्तो छ।
होइन, कहाँको लेभलमा आउनु, बिर्से बिर्से जस्तो पो लाग्यो। त्यसपछि मैले भने गर्लफ्रेन्डलाई, पानी भर्ने धारामा त भूत पो थियो दिदी।
ल, गर्लफ्रेन्डलाई कसरी दिदी?
डार्लिङ भन्नु त मन थियो नि, तर के गर्नु, डरले मुटु फुटाएर भाग्ला जस्तो गरेको थियो।
यो कस्तो लभ स्टोरी हो, अर्थ न अर्थ।
अहिलेको जस्तो हो र सजिलो, त्यतिखेर त गाह्रै पर्थ्यो, गाह्रै।
खै यो तपाईँको लभ स्टोरी हो कि भजन, केही थाहै भएन।
अहिलेसम्म तिमीले केही बुझेन? बोल्नु त नेपालीमै बोलेको थियो त।
भयो, तपाईँको थोत्रो भाषण सुन्दिनँ।
सुन न सुन, अलिकति मात्रै बाँकी छ के।
ल ल।
अनि हामी पढ्दा पनि सँगै, गोठालामा पनि सँगै, बोल्न चाहिँ बोल्दैन थियो है।
बोल्दैन बोली कसरी माया बस्यो?
अनि बोलेर मुखले गर्ने हो र माया? माया त मनले गर्ने हो, मनले। अनि त्यसपछि एक दिन त केही कुरा भनौँ भनौँ लाग्यो।
अँ, कस्तो कुरा?
माया प्रेमको नि।
अनि कसरी गर्नुभयो त माया प्रेमको कुरा?
मैले तिमीलाई केही नराम्रो भनेको भए माफ गरिदेऊ है।
त्यही, यस्तो पनि हुन्छ माया प्रेमको कुरा?
अनि अरू के भन्नु त, त्यति भन्नुको लागि त आफूलाई यहाँ 5 महिना लाग्यो।
भनेपछि तपाईँको जिन्दगीमा कहिले लभ परेन?
अनि 5 महिना सँगै हिँडेको चाहिँ लभ नपरी हो र?
सँगै हिँडेर केही नबोली माया बस्छ? हावा कुरा।
भनेपछि मेरो लभ परेको रहेन रहेछ, तर नपरेकै राम्रो, किनकि त्यो केटी 5 पहिले भइसक्यो अरे।
यो पाँच पहिले भनेको चाहिँ के हो?
5वटा बुढासँग पहिला गएको।
ए, भनेपछि तपाईँले नबोलेर जित्नुभयो।
त्यही त, मैले जे भए पनि सही गरेछ।
अब तपाईँको जिन्दगी यत्तिकै जाने भयो।
कसरी जान्छ मेरो जिन्दगी यत्तिकै, बरु तिम्रो चाहिँ जाला।
कसरी?
बोली नै तिम्रो लभ पर्ला जस्तो छैन, काको जस्तो बोली छ। लभ पर्नु त हामी जस्तो 5 महिनासम्म केही नबोली पछि पछि हिँड्नुपर्छ, अनि चाहिँ लभ पर्छ, बुझ्यौ?
कस्तो मान्छे हौ।
अनि त्यसपछि म टक टक कपाल मिलाएर जाँदै थियो जाँदै थियो, अगाडि एउटी टक्क आइपुग्यो।